यो सेती नदीका पुजारी हुनुहुन्छ।
हजुर।
उहाँले यो कास्की नदीको विषयमा हामीलाई बताइदिँदै हुन्छ, सबैजनाले सुन्नु होला। यो नदीको विशेषता चाहिँ के के छ यहाँको?
अब यो नदीको विशेषता हजुर अन्नपूर्ण हिमालबाट हिउँ बगेर आएको हो। यो सेती नदीमा, यो सेती नदीको पानीले पहाडको चुन ढुङ्गा कमेरो माटो आयुर्वेदिक यस्तै घोलेर लिएर आएर बगिरहेछन् सेती नदी। सेती नदी यहाँ गहिराइमा छन्, माथि एक नम्बर गहिराइ छैनन्। त्यहाँ एउटा तलाउ छ, एक नम्बरको तलाउ छ, दुई नम्बरमा आयो, दुई नम्बरबाट सुरुङ छ, सुरुङबाट निक्लेपछि नहर आयो, तिन नम्बरको सुरुङबाट त्यो नहरको गहिराइ 10 फिट छ, सेतीको नदीको गहिराइ 200 फिट छ। यो चाइना सरकारले 35-40 सालमा बनाउनु भएको चाइना सरकारले, हाम्रो वीरेन्द्र सरकारले यो नदीको नहरको उद्घाटन गरिबक्सेको हो। यो पानी गएर बिजुली उत्पादन नदीपुर क्याम्पस पछाडि मनपाल अगाडि सेतीको झिलमा गएर यो पानीले गएर फेरि बिजुली निकालेपछि पोखराको भ्यालीको सिँचाइको लागि तनहुँ स्याङ्जातिर छोएको छ, गोर्खातिर छोएको छ। यो पानी हामीले औँसी पूर्णे एकादशीमा नुहाइन्छ। यो पानी लगेर सब पशुपति मन्दिर मन्दिरमा लगेर चढाउँछौँ। यो पानीले हाम्रो अभिषेक गरेर हामीलाई फाइदा छ। यो चुन ढुङ्गा सेतो नदी भएको सेतो हुन्छ। यो धेरै धेरै चुन ढुङ्गा मिसेर आएको भएर धेरै खानुहुन्न, फिल्टर गरेर थोरै खाए हुन्छ। यो पानीले हामीलाई केही अलिअलि फाइदा पनि छ।
यहाँ सुरुङ नम्बर लेखिरहेको छ होइन?
हजुर।
यो सुरुङ नम्बर, यहाँ सुरुङहरू चाहिँ कतिवटा छन्?
अब सुरुङ नम्बर भनेको एक नम्बरबाट पानी आयो, दुई नम्बर सुरुङमा निस्क्यो, त्यो तिन नम्बर सुरुङले मदानी चलाउन गयो नदीपुर क्याम्पस पछाडि।
हजुर हजुर, त्यो चाहिँ फिल्टर हुँदै आयो, एकबाट निस्क्यो, दुईमा फिल्टर भयो, अनि तिनमा आयो फिल्टर।
पानी फिल्टर छ, एक नम्बरमै फिल्टर छ।
हजुर,
यो तलाउ छ एक नम्बर वरिपरि, त्यो तलाउबाट पानी फिल्टर भएर दुई नम्बरमा आयो, तिन नम्बरबाट गएर पावर हाउसको मदानी चलाउन गएर 1500 वाट भन्थ्यो, त्यो कति हो मेगावाट, अब 7-8 मेगावाट उत्पादन।
यहाँ त्यहाँ कता कताका भक्तजनहरू आएर यहाँ दर्शन गर्छ?
अब यो त हजुर अधिराज्यका हाम्रो नेपाल, भारत, इन्डिया, अधिराज्य विदेश सबैतिर त आउनुहुन्छ।
नेपाल, भारत सबैतिरबाट आउनुहुन्छ, सबैतिरबाट आउनुहुन्छ। यहाँ अधिकांश चाहिँ कहाँ नेपालकै आउनुहुन्छ कि भारततिरको आउनुहुन्छ?
धेरै मान्छे अहिलेलाई त इन्डियाको छ, यो बन्द हुनाले इन्डियाको छ, नेपाली छैन।
हजुर,
पछि त नेपाली र इन्डियन बराबरै हुन्छ, विदेशीहरू पनि आउनुहुन्छ।
तपाईँले यहाँ कति भयो यो यहाँ के पूजा गर्नुहुन्छ हजुरले यहाँ?
अब यी मेरो बा आमा हुनुहुन्छ। अब मेरो बा यहीँ बसेर अब 80 वर्षमा बित्नुभयो, अहिले 24-25 वर्ष भयो। आमा यहीँ बसेर टिका लगाइदिएर 95 वर्षमा बित्नुभयो, अहिले 9-10 वर्ष भयो बितेको।
ए बा,
पहिला पहिला हामी माथि थियौँ, यो चाइना सरकारले बनाइदियो।
हजुर,
पहिले यो पानी तल थियो, जमिन माथि थियो, हाम्रो मन्दिर माथि थियो। पछाडि अब बा आमा गएपछि छोराले आफ्नो बाबा आमाको सेवामा आएर यहाँ केही आफ्नो मन्दिरको निरीक्षण गरेर परिवारको सुख शान्तिको लागि
तपाईँको बा आमाले यी पूजा गरेर बित्नुभयो।
बित्नुभयो।
तपाईँको पनि त्यही सोच छ कि क्या? तपाईँ पनि बसिराख्नु भएको?
मेरो नि अब यही त भयो, यही हो मेरो।